साथीहरू नमस्ते सम्पूर्णलाई। आज म यसको जुन ट्राइपड छ यो अलिकति नयाँ भर्जनको नयाँ स्टाइलले आएको रहेछ हैन। तपाईहरुलाई सिर्फ मैले देखाउन मात्रै खोजेको, किनभने तपाई यदि भ्लगिङ गर्नुहुन्छ, यदि कन्टेन्ट बनाउनुहुन्छ भने तपाईको लागि एकदमै उपयुक्त हुन्छ यो हैन। राम्रो खालको रहेछ, मैले नि यसो हेरेको हैन, राम्रो लाग्यो र अनि एउटा सानो भिडियो बनाइदिउँ न, यो भिडियोले तपाईहरुलाई पनि केही हेल्प होला भनेर अनि मैले चाहिँ सानो भिडियो तपाईहरुलाई देखाउन मात्रै खोजेको हो। अनलाइनमा किनेको हो मैले हैन, जति नै पाइँदो रहेछ। मैले चाहिँ एकचोटि चेक गरिसकेको छु, त्यसले गर्दा म तपाईहरुलाई देखाउँछु यसको फङ्सन के रहेछ, कस्तो कस्तो रहेछ भनेर हैन। एकदमै प्याकिङ पनि एकदमै डबल डबल प्याकिङ भएर आउँदो रहेछ हैन, हेर्न सक्नुहुन्छ। एकदमै यो चाहिँ डबल रेकर्डको लागि एकदमै राम्रो हुँदो रहेछ है, हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खालको यो फर्ममा सेफ्टी तरिकाले दिएको रहेछ हैन। यो वास्तवमा यो भ्लगिङको लागि अनि यो टेबलमा राखेर रेकर्डको लागि एकदमै राम्रो रहेछ है। मैले पनि रिभ्यू हेरेको थिएँ, राम्रो लाग्यो मलाई, त्यही भएर किनेको। धेरै महँगो छैन यसको, एकदमै सस्तो छ। जम्मा 3000 रुपियाँ दाम यसको चाहिँ परेको छ हैन। यो चाहिँ एकदमै राम्रो है, तपाईँ हामीलाई डेली भ्लगिङको लागि अनि यसो क्यारी गरेर हिँड्न पनि एकदमै सजिलो, एकदमै राम्रो सजिलो पनि हैन। त्यसले गर्दा तपाईहरुलाई यसो देखाउँ कि भनेर। अनि यसको यो अर्को पनि यहाँ माउन्ट आउँदो रहेछ हैन। म यहाँ देखाउन चाहन्छु, यहाँनिर यो जुन यो देख्नु भएको छ, यहाँनिर अर्को पनि यो दिएको छ हैन। यो मोबाइल होल्डर भयो यो हैन, एक्स्ट्रा जोइन गर्न नि मिल्दो रहेछ। अनि यहाँ चाहिँ सानो एउटा टुल्स दिएको रहेछ, यो जुन स्क्रु यसलाई टाइट गर्नको लागि, त्यही हो, अरू चाहिँ खासै त्यस्तो केही छैन यहाँ चाहिँ। अनि मलाई चाहिँ एकदमै मन पर्यो हैन। र धेरै थरीको चाहिँ हामीले युज गर्न सकिन्छ। अब जस्तो लामो धेरै चाहिँ नि 7 फिट या समथिङ 7-8 फिट यो चाहिँ नि लामो हुन्छ हैन, हामीले चाहिँ जोइन गर्न सकिन्छ। अहिलेको सिस्टमकै यहाँनिर चट्ट यहाँ तपाईँको यहाँ लगायो हैन, डबल स्क्रिन डबल रेकर्ड गर्न पनि मिल्ने, एकदमै राम्रो हैन। त्यही भएर मैले चाहिँ यो किनेको, एकदमै राम्रो लाग्यो। यसरी लक गऱ्यो हैन, अनि एउटा मोबाइल यहाँ राख्यो भने अर्को यहाँ राखे पनि भयो, दुईवटा हैन, एउटा भर्टिकल एकातिर एकातिर होरिजोन्टल टाइपले हामीले भिडियो रेकर्ड गरे पनि भयो हैन, जुन तरिकाले युज गर्दा पनि हुन्छ। अनि फेरि यहाँ यदि मोबाइलको मात्रै नभएर हामीले यहाँ एक्सन क्यामेराको पनि हामीले जोइन गरेर हामीले रेकर्ड गर्न सकिने रहेछ कि। मेन कुरो त्यो पनि मलाई सजिलो राम्रो लाग्यो हैन। मेन पोइन्ट चाहिँ अब यहाँ यसरी स्क्रु पनि छ, सजिलो, यसलाई फिक्स गर्न र यसलाई रिमुभ गर्न पनि सजिलो कि एकदमै है। र यहाँ देख्नुभएको छ यो यहाँ चाहिँ हामीले एक्सन क्यामेराको लाई पनि यसले माउन्ट गरेर हामीले भिडियो रेकर्ड गर्नलाई सजिलो। अब चट्ट हल्का पनि एकदमै हल्का छ हैन। अनि त्यही माथि भएन भनेर यहाँ ब्लुटुथको पनि दिएको रहेछ हैन। यो अन गर्यो हैन, प्रेस गर्यो भने अलिकति 3 सेकेन्ड जति प्रेस गर्यो भने यहाँ मजाले खुल्छ। लाइटिङ पनि बलिसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। यदि तपाईँ पनि भ्लगिङ गर्दै हुनुहुन्छ कता अथवा कतै राखेर भनौँ, कतै अगाडिपट्टि कोही भिडियो सुट गर्ने मान्छे कोही छैन, आफू एक्लै हुनुहुन्छ भने तपाईँले त्यहाँ अड्याएर हैन यसरी चट्ट यो यस्तो हुन्छ कि यसरी खुल्छ हैन, यसरी चट्ट राखेर यो टाइपले पनि हामीले भिडियो रेकर्ड गर्न सकिँदो रहेछ। मलाई राम्रो लाग्यो यो। यो चाहिँ कम्पनी चाहिँ यसको चाहिँ उलान्जी रहेको छ हैन, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि लेखिएको छ, यो यहाँ उलान्जी भनेर लेखिएको छ हैन, देख्नुभएको होला तपाईहरुले पनि। यहाँ यो चाहिँ हैन, यो तरिकाले हामीले यसरी समथिङ 7 फिट जति चाहिँ हामीले लम्ब्याउन सकिन्छ जस्तो लाग्छ मलाई हैन। यसको चाहिँ धेरै लामो छ, 7 फिट जति छ यो हैन। अब क्यामेराले त अलिक भेट्दैन होला देखाउँ भने हैन, लगभग लगभग 7 फिटको छ यो चाहिँ, एकदमै लामो छ साथीहरू, एकदमै राम्रो रहेको छ। यो चाहिँ भ्लगिङको लागि दामी है। यो घरतिर हैन कतै बाटो हिँड्दा, कतै विवाह व्रतबन्ध भोज कार्यक्रम कतै घुम्न जाँदा कतै टुर जानुहुन्छ भने यो चाहिँ एकदमै राम्रो हुन्छ के। तपाईँहरूले पनि यसो काम लाग्न सक्ला है, किन्नुहोला र अनि इन्जोय गर्नुहोला, तपाईँको भ्लग भिडियोहरू राम्रो बनाउनु होला। यसलाई 360 रोटेटमा पनि घुमाउन सकिन्छ यसरी होइन, यसो यो तरिकाले एकदमै राम्रो रहेको छ यो। र अनि यो पनि त्यही हो, यो जुन तल्लोवाला जुन सेकेन्डवाला यो पनि 360 रोटेटमा घुम्छ मजाले, जुन एङ्गलमा पनि मजाले भिडियो सुट गर्न मिल्ने। नयाँ युट्युबर हुनुहुन्छ अथवा नयाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ भने अब पैसा नहुन सक्छ, यदि बजेट भएकोलाई चाहिँ यो ठिकै छ है। अब 3000 अब सुरुवात गर्नेलाई त अब 3000 भनेको ठुलो रकम हो। यो ठुलो भनौँ अलिकति ठुलो युट्युबरहरू अलिकति पैसा कमाउन स्टार्ट गर्नुभएको जुन युट्युबरहरू हुनुहुन्छ उहाँहरूको लागि एकदम बेटर हो। फेरि सुरुवात गर्दै हुनुहुन्छ भने उहाँको लागि फेरि अब अलिकति महँगो पर्न सक्ला यो है। 3000 भनेको अब इन्कम छैन भने त अब धेरै महँगो नै हो नि त। त्यही भएर यो चाहिँ पैसा छैन भने चाहिँ तुरुन्त नकिन्नु होला। यदि इन्कम गर्नुभएको छ भने तपाईँले जुन युट्युबबाट कतै कतै बाहिरी सोर्सबाट कतै इन्कम गर्नुभएको छ भने यो किन्नु होला है। फेरि नत्र सुरुमै फेरि अब नकिन्नु, किनभने अलिकति 3000 भनेको नि महँगो नै हो हामीहरूको लागि होइन। अनि त्यसले गर्दा र अनि भ्लगिङको लागि अर्को पनि मसँग रहेको छ यो जुन यो चाहिँ अब फ्लेक्सिबल, तपाईँको बाइक साइकलहरू चलाउँदा पनि एकदमै राम्रो हुन्छ, यो पनि एकदमै राम्रो रहेको छ होइन। यो कोमन कम्पनी चाहिँ कोमनको रहेको छ, एकदमै राम्रो छ। यो पनि त्यही हो, चट्ट यो यस्ता यस्ता ब्यान्ड हुन्छ कि यस्तो तरिकाले होइन, यो पुरै जता घुमायो नि यो बटारी पनि हुन्छ, यो जताततै जान्छ यो एकदमै। यो पनि यस्तो यसरी राखेर भिडियोहरू सुट गर्नुको लागि एकदमै राम्रो हुन्छ। टेबलमा राखेर या कतै सेल्फी भिडियो बनाउँदै हुनुहुन्छ भने त्योमा पनि काम लाग्छ। यो पनि एभरेजमा त्यही हो, 2500देखि 3000 पर्छ। यसलाई पनि राम्रै खालको हो यो क्वालिटी पनि होइन। तपाईँहरूले यहाँ अर्को पनि यो जोइन गर्न सक्नुहुन्छ, यहाँ होल दिएको छ होइन। र अनि यसलाई एक्सन क्यामेरा, तपाईँको मोबाइल होल्डर जुनमा पनि तपाईँको सुट गर्न सकिन्छ यहाँ है, मजाले यसलाई फोल्ड गरेर अनि राख्न सकिन्छ होइन। यस्तो छ। अब यो एउटैमा अब मोबाइल भइहाल्यो होइन। अब यस्ता यसरी फोल्ड गरेर तल दबाइदियो भने अब यसलाई एक्सन क्यामेरा पनि यहाँ आयो कि तपाईँको DSL camera, action camera कुनै पनि यहाँ आउन सक्छ, मजाले रेकर्ड गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ यसरी चट्ट मोबाइल यहाँ यसरी होइन राखेर मजाले भ्लग गरेर एकदम राम्रो कम्पनीको छ यो। एकदमै बाइकमा अथवा साइकलहरूमा जहाँ राखेर पनि हिँड्दा भ्लग गर्दा बनाउँदा एकदम बबाल हुन्छ कि। यो पनि छैन भने तपाईँहरूको लागि उपयुक्त भिडियो हुन्छ है, एकदमै किन्नु होला तपाईँहरूले पनि, या कतै भ्लगिङको लागि या चाहिँ नि तपाईँको जुन बाइकको रिभ्यूहरूको लागि होइन। जुन छ यो चाहिँ फोल्ड चाहिँ हुँदैन है, यो एउटै यत्तिकै हो, यो चाहिँ यहाँभन्दा लामो चाहिँ हुँदैन, यत्तिकै हो, यो चाहिँ फिक्स हो। यो तपाईँहरूलाई पनि एकदमै उपयुक्त हुनसक्छ यो भिडियो। मन पऱ्यो भने दराज अनलाइनमा पनि पाउनुहुन्छ, मजाले अर्डर गर्नुहोला त्यहाँबाट र भिडियो राम्रो खालको बनाएर राम्रो इन्कम गर्नुहोला साथीहरू। त्यही हो, आजको यति नै थियो मैले तपाईँहरूलाई देखाउन खोजेको। मैले यो चाहिँ टुल्स यति भिडियो रेकर्ड गर्नको लागि एउटा राम्रो टुल्स रहेको छ भनेर चाहिँ तपाईँहरूलाई रिभ्यू गरिदिएको मात्रै हो होइन। यो चाहिँ क्यारी गरेर हिँड्न पनि सजिलो के, यताउता लिएर हिँड्न पनि सजिलो होइन। चट्ट एउटा सानो ब्यागमा साइडमा हाल्यो भने एकदमै त्यस्तो धेरै स्पेस पनि खाँदैन होइन, राम्रो छ। भिडियोलाई कस्तो लाग्यो साथीहरू है, प्लिज कमेन्ट गरिदिनु होला। र अनि यदि तपाईँहरूलाई मन पऱ्यो भने दराज अनलाइनमा मजाले पाइन्छ, त्यहाँ अर्डर गर्न सक्नुहुन्छ है। यो भयो उल्जनको भयो, यो भयो कोमनको भयो, यो सानो चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले एकचोटि किन्यो भने यो नर्मली पनि युज गर्नु सक्नुहुन्छ, 8-10 वर्ष युज गर्न सक्नुहुन्छ कि, यस्तो राम्रो छ कि, यस्तो सफ्ट मुलायम छ, अनि त्यसपछि अलि हार्ड पनि छ कि, यो एकदमै राम्रो छ होइन। Thank you so much तपाईँहरू सबैलाई। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जे जस्तो भए पनि जे होस् पोजिटिभ खालको कमेन्ट गरिदिनु होला। सबैको दिन शुभ रहोस्। Thank you so much.